वैदेशिक सहायताको सम्बन्धमा सार्वजनिक लेखा समितिका 9वटा निर्णयहरू सार्वजनिक भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले वैदेशिक सहायता स्वीकार, परिचालन र त्यसको लेखा परीक्षणलाई पारदर्शी र प्रभावकारी बनाउन सरकारलाई 9 बुँदे निर्देशन दिएको छ। अर्थमन्त्री, महालेखा परीक्षक, विभिन्न मन्त्रालयका सचिवहरू लगायतको उपस्थितिमा बसेको समितिको बैठकले वैदेशिक विकास सहायतालाई राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा मात्र स्वीकार गर्न र राष्ट्रिय प्रणाली आबद्ध गर्न सरकारको ध्यान आकर्षण गराएको हो। समितिका सभापतिले बैठकमा प्रस्तुत गरेका वैदेशिक सहायताका 9 बुँदे निर्णयहरू यस प्रकार रहेका छन्। एकमा रहेको छ राष्ट्रिय प्राथमिकतामा मात्र सहायता। राष्ट्रिय आवश्यकता, प्राथमिकता र स्वीकृत योजना तथा कार्यक्रमसँग प्रत्यक्ष सम्बन्धित वैदेशिक विकास सहायतालाई मात्र स्वीकार तथा परिचालन गर्ने व्यवस्था मिलाउने। दुईमा रहेको छ बजेट प्रणाली र लेखा परीक्षण। वैदेशिक सहायता नगद, वस्तुगत वा प्राविधिक जुनसुकै प्रकृतिको भए पनि सम्भव भएसम्म राष्ट्रिय बजेट प्रणाली तथा सरकारी कोष मार्फत परिचालन गर्ने र त्यसलाई अनिवार्य रूपमा लेखा परीक्षणको दायरामा ल्याउने। तीनमा रहेको छ बजेट बाहिरको सहायतालाई प्रणालीमा ल्याउने। राष्ट्रिय बजेट तथा सरकारी कोष प्रणाली भन्दा बाहिरबाट परिचालन हुने वैदेशिक सहायताको पूर्ण विवरण दात्री पक्षबाट सरकारलाई उपलब्ध गराउने व्यवस्था मिलाउने र त्यस्ता सहायतालाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्न स्पष्ट नीति तथा कार्यविधि तयार गरी कार्यान्वयन गर्ने। चारमा रहेको छ सुनिश्चित बजेट मात्र समावेश गर्ने। वैदेशिक सहायतामा प्राप्त हुने पूर्ण सुनिश्चितता भएपछि मात्र वैदेशिक स्रोततर्फ रकम बजेट समावेश तथा विनियोजन गर्ने व्यवस्था मिलाउने। पाँचमा रहेको छ समयमै शोध भर्ना। वैदेशिक सहायताबाट खर्च भएको रकम शोध भर्ना समयमै प्राप्त हुने व्यवस्था मिलाउने ताकि शोध भर्ना ढिलाइका कारण नेपाल सरकारको स्रोतमा पर्ने अतिरिक्त आर्थिक भार न्यून गर्न सकियोस्। छमा रहेको छ स्वीकृत अभिलेख र सूचना प्रणाली। सबै वैदेशिक सहायताको प्रतिबद्धता, वास्तविक प्राप्ति, खर्च र उपयोग शोध भर्नाको एकीकृत अभिलेख राख्ने। डेभलपमेन्ट फाइनेन्स र इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम सूचना प्रणालीमा सबै वैदेशिक सहायता अनिवार्य दर्ता गरी सोही मार्फत योजना स्वीकृत गर्ने व्यवस्था लागू गर्ने। सातमा रहेको छ पारदर्शिता र अन्तर्राष्ट्रिय स्तरको प्रणाली। सरकारी प्रणालीप्रतिको विश्वास बढाउन खरिद प्रक्रिया, लेखा परीक्षण र राष्ट्रिय कोष व्यवस्था प्रणालीलाई थप पारदर्शी, प्रभावकारी र अन्तर्राष्ट्रिय स्तरको बनाउने। आठमा रहेको छ समयमै लागतभित्रै योजना सम्पन्न गर्ने। वैदेशिक सहायताबाट सञ्चित योजनाहरूको निर्धारित समय र लागतभित्रै सम्पन्न हुने गरी योजना व्यवस्था अनुगमन तथा कार्यान्वयन क्षमता अभिवृद्धि गर्ने। नौमा रहेको छ परामर्श सेवामा नयाँ प्राविधिक सिप तथा ज्ञान हस्तान्तरण हुने र जटिल प्राविधिक कार्य आवश्यक पर्ने अवस्थामा मात्र त्यस्तो सेवा लिने नीति अवलम्बन गर्ने।